नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु विराटनगरबाट साथीहरू। र आज चाहिँ आफ्नै भान्सा कोठाबाट फेरि एउटा भ्लग सुरु गरिसकेको छु साथी। अनि आज चाहिँ मैले भान्साबाट स्टार्ट गर्नुको कारण चाहिँ एउटा रोटी हुन्छ नि, त्यो घोलुवा रोटी क्या साथीहरू, घोलुवा मिठो रोटी। त्यो रोटी बनाउनलाई कति दिनदेखि ट्राई गरेको गरेँ, गरेको गरेँ, गरेको गरेँ, बल्ल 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 मेरी छोरीले आएर मलाई सिकाइदिएकी थिए, आन्टी यसरी बनाइसु भनेर। अनि आज चाहिँ मेरो बुढाले गोलुवा रोटी खाऊँ न हौ भनेपछि चाहिँ बुढाको फरमाइस पुरा गर्नु पर्यो भनेर चाहिँ मैले बनाउन लागेको थिएँ। अनि अघि बनाउँदा बनाउँदाको भिडियो चाहिँ मैले खिच्न बिर्सेँ साथीहरू। अनि आज चाहिँ मैले बनाएको क्या। अनि आज त हेर्नु न कति राम्रो बन्यो। अनि योसित खानुलाई चाहिँ मैले तातो छ हौ, आलु बनाएको छु। अनि यता चाहिँ मैले बनाएको छु, यो चाहिँ सोल्लर बनाएको, किनकि मलाई चाहिँ यो चिप्लो चाप्लो अलिक खान मन छैन आज। अनि म चाहिँ सोल्लर पिउनु भनेर। अनि साथीहरू, अस्ति नि मैले फर्स्ट टाइम बनाउँदा चाहिँ पुरै बिग्रेको थियो, अनि मैले बिग्रेको भिडियो पनि हालेको थिएँ नि त। अनि जब बिग्रेको भिडियो हालेँ त बनेको भिडियो चाहिँ why not भनेर मैले बनेको भिडियो पनि हालेको। अस्ति त बिग्रेर बिग्रेर यस्तो मलाई परेसान गरेको थियो यो रोटीले। मेरो फाइनली मेरो आजको के भन्छ डिनर पाकिसक्यो। अनि बेलुकाको 6 बज्न लागिसक्यो। बाहिरको नजारा चाहिँ यस्तो छ साथीहरू। थुप्रै भयो मैले मेरो भ्लगमा यो नजारा नदेखाएको, यति नै देखिन्छ। अनि साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भिडियो चाहिँ मैले यसै बनाउन चाहिँ सुरु गरेँ र के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा छैन। जे जे हुन्छ म हजुरहरूलाई देखाउँदै जानेछु। साथीहरू, के भन्नु, यस्तो चाहिँ को कोसँग हुन्छ क्या, को कोसँग हुन्छ। हेर्नु न, यहाँ हेर्नु न, यो चाहिँ मैसँग हुन्छ क्या। जब पनि म दुध ग्यासमा राख्छु अनि ग्यास चाहिँ सानो पारेको हुन्छु, तर कसरी यो दुध उम्लिएर जान्छ, कसरी त्यो ग्यास आफै ठुलो हुन्छ, मैले बुझ्न नसकेको कुरा। उफ, आफूलाई हतार भएको बेलामा जहिले पनि लतार हुन्छ भनेको यही हो। अब हेर्नु त कस्तो काम बढ्यो अब। ए, तातो, तातो, तातो। रुनु कि हाँस्नु भनेको यही हो क्या। मलाई अब हिँड्नु हतार भएर मैले चाहिँ अब होइन, अब ढिलो हुन्छ आउनुलाई भनेर दुध सानो पारेर तताएर छोडिदिउँ भनेर राखिदिएर जाउँ भनेको। हेर्नु त यहाँ के हो के हो, दिक्कै लाग्दो क्या। सबै त्यहाँ पुछपाछ पारेँ अनि साफ गरेँ, गर्नु परिहाल्यो अब, त्यतिकै छोडेर त हिँड्नु मिलेन होइन। कस्तो मुडै अफ भयो अरे, त्यस्तै हुन्छ क्या कहिलेकाहीँ। ठिक छ साथीहरू, अब जे भयो भयो होइन। अनि आज चाहिँ म कति खुसी छु क्या, कस्तो खुसी छ आज मेरो मुहार, कति खुसी भइरहेको थिएँ, यस्तो भयो। अनि आज म खुसी हुनुको रिजन चाहिँ के छ त भन्दा चाहिँ म हजुरहरूलाई एकछिनपछि देखाउँछु। कोही कोही मान्छे क्या तपाईँको लाइफमा एकदमै तपाईँ त्यो मान्छेलाई सम्झिने बित्तिकै तपाईँको फेसमा एकदमै स्माइल आउँछ, खुसी आउँछ, कुनै पनि नेगेटिभिटीले तपाईँलाई छुँदैन, त्यो मान्छेसित बोलिरहँ जस्तो, भेटिरहँ जस्तो फिल हुन्छ नि होइन। हुन्छ, मलाई भएको छ भनौँ न। त्यो मान्छे चाहिँ को हो भन्दा चाहिँ छ कोही होइन। अनि आज म हजुरहरूलाई भेटाउँछु मेरो भिडियोमा। अनि कति खुसी भइरहेको थियो, त्यस्तो भयो। तर ठिकै छ, मान्छेको लाइफ हो नि, जे पनि हुन्छ क्या। तर जे हुँदा पनि अब एकछिन त अब त्यस्तो भइहाल्छ, तर मान्छेले त्यो चिजलाई चाहिँ बिर्सिनु पर्छ। त्यही चिज लिएर बस्ने बानी चाहिँ मेरो चाहिँ छैन साथीहरू। लाइफमा जे चिज आउँछ त्योसित लड्दै जाने हो, राम्रो आयो भने खुसी हुने हो, नराम्रो भने एकछिन दुःखी हुने हो, अनि फेरि त्यसलाई बिर्सेर अगाडि बढ्ने हो। त्यही हो मेरो जीवनको चाहिँ सिद्धान्त। अनि म चाहिँ अब हिँडेको, अनि हिँड्ने बेला चाहिँ त्यस्तो भयो क्या, त्यही भएर एकछिन चाहिँ म निराश भएको थिएँ, ठिक भइगएँ।
कपाल पनि सुकेको छैन। अनि अहिले चाहिँ विराटनगरको मौसम चाहिँ साथीहरू यत्तिको लुगा लाउँदा अब चाहिँ ठिक्क हुन्छ, त्यो पनि अहिले र बेलुका होइन। दिउँसोतिर त अब त चिरिक्कै पोल्ने नै घाम सुरु भइसक्यो, त्यही पनि अहिलेसम्म त त्यो घाम अलि मिठै मिठै छ। अब केही दिनभित्रमा चाहिँ प्रभु परमेश्वरा कस्तो दिन आउँछ, मलाई त त्यो गर्मी सोचेरै नि यस्तो टेन्सन हुन्छ। यस्तै नै भइदियो त हुन्थ्यो नि, तर सोचे जस्तो हुन्न जीवन। ठिकै छ, ठिकै छ साथीहरू। म चाहिँ टुई टुई हिँडेर जाँदैछु साथीहरू। कति खुसी देखेको छु आज म, किनकि म खुसी नै छु। यो चाहिँ अब मेरो बाबाको अफिस आउन लाग्यो, सिटी अफिस। हजुरहरूलाई त्यहीँ पुगेर भेट्छु हस्। साथीहरू, मैले जसलाई भनेको थिएँ नि मेरो खुसी, मेरो खुसी चाहिँ यही हो, मेरो पुकु। पुकु हाई गर, हाई हाई गर, हाई हाई गर, नगर्ने। अनि पुकुलाई चाहिँ हिजोदेखि सन्चो छैन नि त अस्तिदेखि, अनि आज चाहिँ कस्तो न्याउरो छ, नत्र भने त हाम्रो पुकु त कस्तो मजाले बोल्छ। पुकु यो के हो, यो के हो, यहाँ हेलो गर, हेलो गर, हाई मेरो पुकुले। हाई। अब हामी बोल्ने नि, अब हामी भिडियो बनाउने ल। पुकु यो के हो, यो के हो? हेलो हेलो गर, यसमा हेलो हेलो गर, हेलो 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 हेलो। यो मेरो खुसी, सबैभन्दा ठुलो खुसी। साथीहरू, अनि म चाहिँ पुकेलाई पनि भेटेर आइसकेँ होइन। अनि पुकेको चाहिँ आज विराटनगरमा काम थियो। अनि सुनिता नानी, सुजन बाबु र पुकु आएर चाहिँ अब कामसाम पनि भइसक्यो अनि गइसकिस्यो फर्केर। अनि म चाहिँ घर आएँ। अनि मेरो बुढाले चाहिँ अस्तिदेखि नै होइन त्यो मटरहरू हालेर पुलाउ बनाऊ न भनेर भनिराखेको रहेछ कि, उहाँलाई खान मन लागेको रहेछ। अनि मलाई पनि खान मन लागिरहेको थियो। अनि म चाहिँ आज साथीहरू त्यही पकाउँदैछु। अनि फर्स्ट टाइम चाहिँ मैले यसरी यो पुलाउ बनाएको क्या, नत्र मलाई मन चाहिँ एकदमै पर्छ क्या यो पुलाउ, तर मलाई अस्ति राम्रोसित पकाउन आउँदैन थियो। तर अस्ति हामी पिकनिक गएको बेला मैले चाहिँ पकाएको हेरेको थिएँ। अनि आज ट्राई गर्नु पऱ्यो भनेर, धेरै चलाउनु पनि हुँदैन। अनि आज चाहिँ होइन कहिलेकाहीँ कहिले आफूलाई खान मन लाग्छ, कहिलेकाहीँ बुढालाई त्यस्तै। बुढालाई चाहिँ मासुको रस र पुलाउ खान मन लागेर मैले यता चाहिँ मासु पनि पकाउँदैछु, यता पक्दैछ। अनि साथीहरू यस्तै त हो नि होइन जिन्दगी भनेको, कहिले बुढाको खुसी, कहिले छोराको खुसी, कहिले छोरीको खुसी, कहिले आफ्नो खुसी, त्यही हो। अनि यो भिडियो चाहिँ मेरो एकै दिनको होइन, 2-3 दिनको हो है साथीहरू, किनकि अब के हाल्ने होइन। अनि यस्तै पकाएँ। अब एउटा हाउसवाइफ भएपछि यही हो नि त होइन, घर संसार नै आफ्नो संसार हुन्छ। अनि मैले पनि त्यस्तै त्यस्तै हालिरहेको छु। हजुरहरू साथ सपोर्ट चाहिँ दिनुहोला भन्दै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दैछु। अनि भरे चाहिँ मेरो पुलाउहरू कस्तो भएछ म हजुरहरूलाई खाएर पनि देखाउँछु है त साथीहरू। र हजुरहरूलाई पनि यो भिडियो हेरेर खानु मन लाग्यो भने चाहिँ पकाएर खाइहाल्नु, पकाएर खान मन लागेको कुरा चाहिँ खाइहाल्नु हो क्या साथीहरू। जिन्दगीको साथी, अनि यहाँ किचनमा काम गरिरहेको छु कि, अनि म चाहिँ होइन अनि फन फन घुमिरहेको छु क्या। किन घुमेको भन्दा के खोजेको मलाई नै थाहा छैन। यता खोज्छु उता खोज्छु, दिमागले पनि काम नगरेको त भरे मैले खोजेको चाहिँ छान्ने क्या, छान्ने। के भन्नु र हौ, बुढेसकालै लागेको जस्तो लाग्छ। अनि साथीहरू फाइनली मेरो पुलाउ चाहिँ हेर्नु न यस्तो भएको छ, कस्तो राम्रो भएको छ, कस्तो मग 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 बास्ना आएको छ। अनि आज चाहिँ हामी खाने हो पुलाउ। अनि साथीहरू मैले चाहिँ मासु पनि पकाइसकेको छु। अनि म चाहिँ यहाँ नि दुधहरू गरम गर्दै थिएँ कि, अनि छान्ने धुइ धुइ खोज्छु, के खोजेको थाहा छैन।